उनी इभा हुन्, जेनेरेसन अल्फा। यो त्यस्तो समयमा जन्मिएको थियो जहाँ जानकारी प्रशस्त छ, तर अर्थ दुर्लभ छ। उनी सुतिरहेको बेला पनि उनलाई हेर्ने स्क्रिनहरूले घेरिएकी छिन्। हरेक आन्दोलन डेटा बन्छ। हरेक भावना एक व्यापारिक अवसर। उनको बाल्यकाल पहिले नै एल्गोरिथमले उनीबाट चोरिसकेको थियो। तिनीहरू पूर्ण निगरानीमा हुर्कने पहिलो पुस्ता हुनेछन्। तिनीहरूको पहिचान कोक्रोबाट आकारित हुन्छ, अदृश्य कोडहरूद्वारा निर्देशित हुन्छ जसले के हेर्ने र के चाहने भनेर निर्णय गर्दछ। तर त्यो मौन नियन्त्रणको बीचमा उनको नजरमा केही अमूल्य कुरा छ, अन्जानमा वयस्कहरूको निन्दाको सामना गर्ने आश्चर्यको क्षमता। त्यसैले जेनेरेसन जेड जागृत भएको छ। तिनीहरू अब केवल आफ्नो लागि मात्र मार्च गर्दैनन्, तिनीहरू बालबालिकाको अधिकारको लागि मार्च गर्छन्। तिनीहरू इभाको लागि, तिनीहरूको भविष्यको लागि मार्च गर्छन्। यदि तिनीहरूको आन्दोलन एल्गोरिथम जस्तै तर आशाका साथ बढ्यो भने अल्फाले हाम्रो वर्तमान भन्दा राम्रो केही उत्तराधिकारमा पाउनेछ।